कुराकानी।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी।
जीवन।
लागि पर्यटन प्रवर्तन दूतको रूपमा नियुक्त हुनुभएको छ। आदरणीय मनोज नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। विविध युएका अग्रज व्यक्तित्वहरू, आदरणीय समाजसेवीहरू, विभिन्न जिल्ला संस्थाबाट प्रतिनिधित्व गर्ने पाहुनाहरू पनि पाल्नुभएको छ। उहाँहरूलाई पनि हामी अतिथिको रूपमा आसन ग्रहण गराउनेका छौँ र विशेष अतिथिको आसन ग्रहण गर्नको लागि नेपाली समाज युएई जो युएईको भित्रभित्र के कस्तो गर्छन् पनि हामीलाई थाहा छ, तैपनि हामीले सुट प्यान्ट लाएर हिँडेर खाता ओढ्दैमा ठिक छ समाजसेवी भन्छ, तर जसको नाम लिँदा हृदयदेखि नै सक्रिय रहनुभएका र हरदम नेपालीको दुःख सुखमा साथ रहने आदरणीय गोविन्द ढकाल हुनुहुन्छ निवर्तमान अध्यक्ष, उहाँलाई पनि म त्यसै गरी समाजसेवा मात्र नभएर समाजसेवा, सञ्चारकर्म, व्यवसाय र नेपालीको हरेक सुख दुःखमा उत्तिकै सहयोगी, सक्रिय, विशाल हृदयका धनी उहाँका धेरै पदवी छन्। यद्यपि हामीले एउटै नाम लिँदा उहाँले पनि नेपाली समाजलाई उठाउनको लागि धेरै ठुलो योगदान दिनुभएको छ। आदरणीय सामाजिक अभियन्ता कृष्णबहादुर ढकालज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मेरा परम मित्र सुनिल श्रेष्ठज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नुवाकोट सेवा समाज सिन्धुपाल्चोक तामाङ समाज युएईको तर्फबाट वरिष्ठ उपाध्यक्ष खिलबहादुर साइमोजी पाल्नुभएको छ। यहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्ष रिता लामाज्यू हुनुहुन्छ, यहाँलाई पनि मैले अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ युएकी सहसचिव मिरा शिवाकोटीज्यू हुनुहुन्छ, यहाँलाई पनि अतिथि आसन ग्रहणको निम्ति मैले हार्दिक अनुरोध गर्दछु, ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवलपरासी सेवा समाज युएका स्वागत गर्दछु। सन्दीप प्रसाद शर्मा, नवलपरासी सेवा समाज युएका प्रतिनिधि,
सहस्रकोटि उदाहरिणे नमः। ॐ हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न शृणुयामदेव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा घोषस्तनो वृभ्यसे महिदे वहितं जदायुः द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः।
सञ्चारकर्मी र उदारमनका धनी आदरणीय एकेन्द्र सरलाई म मञ्चमा आमन्त्रण गर्दछु।
धेरै धेरै धन्यवाद कुशल कार्यक्रम सञ्चालक, उहाँका स्वरहरू हरेक स्टेजमा हामीले सुनेका र सुन्न मन पराउने आदरणीय व्यक्तित्व जयसागरज्यू। आज सिन्धुपाल्चोक सेवा समाजले पाँचौं अधिवेशन गर्दै गर्दाखेरि एउटा प्रवासको यो ठाउँमा एकजुट भएर जुन यहाँहरूले सक्रियताका साथ समाजसेवालाई अगाडि बढाउनु भएको छ र आजको यो दिनमा आइपुगेको छ र यसै क्रममा सभापतिको आसन ग्रहण गरिरहनुभएका आदरणीय व्यक्तित्व दीपक राउतज्यू, त्यसै गरी प्रमुख अतिथि स्थापित हुन सक्छ, सबैलाई जोड्नुपर्छ। यति भन्दै अब आउने बन्ने नयाँ कार्य समितिलाई यो सम्पूर्ण कुराहरूको जिम्मेवारी सहित एउटा रथमा अगाडि बढ्नुहुनेछ भन्ने पुनः शुभकामना दिँदै मेरो छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्ते, जय सिन्धुपाल्चोक।
हार्दिक धन्यवाद एकेन्द्र सर।
कुशल कार्यक्रम सञ्चालक र यस सिन्धुपाल्चोक सेवा समाजका खम्बा आदरणीय व्यक्तित्व जयसागरजी र आजको यस पाँचौँ अधिवेशनका सभापति महोदय र यसै कार्यक्रमका प्रमुख अतिथि युएईका लागि पर्यटन दूत, वाणिज्य दूत मनोज नेपालज्यू र विशिष्ट अतिथि साथीहरू र अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सिन्धुपाल्चोकका दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो नमस्ते स्वीकार्नुहोला। समय वर्षदेखि लिभिङ टुगेदर दिएको कारणले अहिले कैयौँ बच्चा जन्माएर जुन यो लतिफा हस्पिटलमा एउटा पौडेल परिवारले बच्चा जन्माएर छोरा जन्माएको छ, छोडेर भागेको छ। अब त्यो बर्थ सर्टिफिकेट बनाउन, त्यो म्यारिज सर्टिफिकेट बनाउनलाई ऊ कुदी हिँडेको छ, उसको दुलानी रहेछ, दुलै अर्को दुलै पनि रहेछ। त्यो असम्भव छ। एउटा मुस्लिम मसँग काम गर्ने अन्डर साथीले त्यो छोरालाई अकुपाई गर्न खोजिरहेछ, त्यसलाई अकुपाई गर्नको लागि के गर्नुपर्छ, दूतावासबाट गरिदिनुहोस् भन्ने कुरो गर्यो। यो चाहिँ हामीले गर्न मिल्दैन, यो वडाबाट सिफारिस हुँदै बिहा दर्ता लिएर आएर मात्रै गर्न सक्छ, त्यस्तो काम गर्नु हुँदैन भनेर चाहिँ मैले उसलाई परामर्श गरेँ। र त्यो जोडीलाई मसँग गफ गराऊ भन्दाखेरि त्यो जोडी जब सम्पर्कमा उसले ल्याउन खोज्छ, यो त समाजको ठुलो मान्छे, यसले त एमबिसीमा पहुँच गर्छ, अहिले जेलमा हालिदिन्छ, हुन्न हुन्न भनेर भागेछ। अब यस्ता घटनाहरू कैयौँ घटिरहेका छन्। त्यसले गर्दा त्यहाँबाट पनि हामी जोगिनुपर्छ। र अहिले दिनौँ मानिसहरूको धेरै मृत्यु वरण भइरहेको छ, गर्मी बढिरहेको छ। प्रशस्त पानी पिउनुहोस्, भरसक घरमै बस्नुहोस् र गए यताउति काममा नहिँड्नुहोस्। अहिले ड्रग्स केसमा पनि धेरै नेपालीहरूले एकदमै नेपालको बेइज्जती।
पाँचौँ जस्तो चाहिँ मलाई अलि लागेको छैन, किनभने सिन्धुपाल्चोकसँग चाहिँ मेरो, म सिन्धुपाल्चोकै नभए पनि मेरो नाता अलि छुट्टै प्रकारको छ। यो पाँचौँ नभइकन पहिलो हो कि जस्तो पनि मलाई लाग्छ। किन भन्दाखेरि यो संस्था स्थापना गर्ने व्यक्तित्वहरू जसले मलाई त्यति बेला यो समाजमा केही न केही भूमिका दिनुभएको थियो, तर आज मैले त्यहाँ ती केही व्यक्तिहरू देख्न पाइनँ। सायद उहाँहरू युएमा हुनुहुन्न या केही कारणले उपस्थित हुन सक्नु भएन। म सबैभन्दा पहिला चाहिँ ती व्यक्तिहरूलाई सम्झन चाहन्छु र उहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले स्थापना गरेको संस्था आज पाँचौँ अधिवेशन गर्न सफल भइरहेको छ। र त्यति बेला उहाँहरूले मलाई केही जिम्मेवारी दिनुभयो, जहाँसम्म लाग्छ त्यो मैले उहाँहरूले दिएको जिम्मेवारीलाई मैले चाहिँ जुन बाटो देखाएँ त्यो बाटो कताकति सही बाटो मैले देखाएको रहेछु। संस्थाले चाहिँ सही अधिवेशन अब पुरानो कार्य समितिलाई बिदाई, नयाँ कार्य समितिलाई शुभकामना यतिकैबाट टुङ्गिन्छ। मैले चाहिँ सिन्धुपाल्चोक सेवा समाजलाई चाहिँ एउटा सुझाव जहिले आउँदाखेरि मैले चाहिँ अब चाहिँ दिने गर्छु, तपाईँहरूले हामीलाई चाहिँ यो वक्ताहरूलाई शुभकामना मन्तव्य राख्नुभन्दा पहिला तपाईँहरूको चाहिँ 2 वर्षे वार्षिक कार्य प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू प्रस्तुत गरिदिनु भएको थियो भने हामीले पनि त्यसमा चाहिँ तपाईँले गरेका कार्य प्रगति विवरणहरूमा केही कुराहरू थपघट गर्नुपर्ने, हामीले दिनुपर्ने सल्लाह सुझावहरू कहीँ के थियो भने चाहिँ त्यो दिनलाई हामीलाई ठाउँ हुन्थ्यो, तर त्यो चाहिँ आज ठाउँ हामीले बाहिर बसेर पनि त्यसको अनुभूति गर्न पाएको छौँ। विभिन्न सङ्घ संस्थाहरू छन्, अब आफू जन्मिएको गृह जिल्लालाई तत्पर हुनुहुन्छ। त्यस्तै एउटा आपतकालीन एउटा चाहिँ परिस्थिति आएको थियो सिन्धुपाल्चोकमा, पहिला जुरेको पहिरो। त्यति बेला चाहिँ सिन्धुपाल्चोकवासी मात्रै होइन, हामी यो मौसममा छौँ। त्यो भएको कारणले गर्दाखेरि र पनि प्रकृतिले पनि अलिकति सिन्धुपाल्चोकलाई अलिक बढी नै दुःख दिएको छ। पहिरो होस्, भूकम्पको बेला होस्, गोर्खामा, म गोर्खाको मान्छे, गोर्खामा चाहिँ केन्द्रबिन्दु भएको भूकम्पले सबभन्दा बढी चाहिँ क्षति सिन्धुपाल्चोकमा पुर्यायो। त्यो भएर प्रकृतिले पनि अलिकति चाहिँ बढी नै दुःख दिएका छन्। तथापि त्यहाँका दाजुभाइ दिदीबहिनीहरू आफ्नो मुटुलाई दह्रो बनाएर आफ्नो मातृभूमिलाई चाहिँ समस्यामा परेको बेलामा चाहिँ।
कार्यक्रमका प्रमुख अतिथि आदरणीय मनोज सर, विशिष्ट अतिथिहरू आदरणीय राम सर, सबै सम्पूर्ण सबै नाम लिन मलाई यति धेरै हुनुहुन्छ, सबैलाई नाम लिएर पुकार्नु सम्बोधन गर्नु भने सम्पूर्णलाई एकमुष्ट सम्बोधन गरेँ। सम्पूर्ण विशिष्ट अतिथिहरू, अतिथिगणहरू सम्पूर्णमा हार्दिक नमस्कार।
सिन्धुपाल्चोकसँग अलिकति मेरो दोलखा भावनात्मक नाता पनि जोडिएको छ। अब काठमाडौँबाट जाँदाखेरि सिन्धुपाल्चोक भएर जानुपर्ने, त्यही भएर कुनै जमाना थियो सिन्धुपाल्चोकको साथीहरू बनाउनु पर्छ नत्र पाखरमा एउटा कट्न दिन्न तँलाई भन्ने एउटा त्यस्तो पनि एउटा ऊहरू थियो, त्यस्तो माहौल थियो जब हामी स्कुल लाइफमा थियौँ। हामी स्कुल काठमाडौँ भएर तपाईँको दोलखा जाँदाखेरि चाहिँ त्यही भएर हामी पाखर साइडको कोही साथीहरू बनाउन सकिन्छ कि भनेर अलिकति उत्साहित पनि हुन्थ्यो त्यतिखेर। अनि अझै अहिले त अब मेरो ससुराली पनि अब सिन्धुपाल्चोक भएर अर्को पनि भावनात्मक नाता जोडिएको छ सिन्धुपाल्चोकसँग। त्यही भएर अब छुट्टै किसिमको भावनात्मक नाता छ। अहिले सिन्धुपाल्चोक सेवा समाज को यो पाँचौँ अधिवेशनको लागि सफलताको लागि धेरै धेरै शुभकामना। अब यति धेरै विशिष्ट व्यक्तित्वहरूले सबै कुरो भनी।
उपस्थित हुनुभयो आजका प्रमुख सभापति दीपक राउत एन्ड यस कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथि र विभिन्न सङ्घ संस्थाबाट आबद्ध सम्पूर्ण साथीहरूले एकमुष्ट रूपमा भन्न चाहन्छु। आज सिन्धुपाल्चोक सेवा समाजको पाँचौँ अधिवेशन, सिन्धुपाल्चोक सेवा समाज र नुवाकोट भनेको एउटा जोडिएको जिल्ला, छिमेकी जिल्ला, नातागत हिसाबले त सिन्धुपाल्चोकमा केही पनि छैन, तर पनि हामी जोडिएको हिसाबले र नर्मली युएमा आएर 4 साल धेरै भएको छैन, हामी संस्थामा आबद्ध भएका नुवाकोट सेवा समाजमा 4 साल भयो। त्यो हामीले नुवाकोट समाज खोलिसकेपछि र।
समाज युए पाँचौँ अधिवेशन समारोहका अध्यक्ष आदरणीय मित्र दीपक रावतज्यू, आजका प्रमुख अतिथिज्यू र देशमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण जिल्लाबाट पाल्नुभएका जिल्ला संस्थाका प्रतिनिधि तथा प्रमुखज्यूहरू लगायत यो हलमा उपस्थित सम्पूर्ण धार्मिक व्यक्तित्वहरू, कलाकारज्यूहरू, पत्रकारज्यूहरू सम्पूर्णमा म अर्घाखाँची सम्पर्क समिति युएको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार, अभिवादन टक्राउँछु, स्वीकार होला। अब हामी सबै समाजसेवी, समाजसेवा गर्ने मान्छे, हाम्रो दीपक राउत सरसँग लामो समय अर्घाखाँचीले पनि सामाजिक सहकार्य गर्ने अवसर प्राप्त गरेको छ। यसको लागि म दीपक सरलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ।
साहित्यकार पनि हुनुहुन्छ। यो सिन्धुपाल्चोकको माटोमा के रहेछ कुनै धेरै साहित्यकार नेता सबैजना हुनुहुँदो रहेछ। त्यसै गरी आज यस पाँचौँ अधिवेशनका सभापति आदरणीय मित्र दीपकजी, त्यस्तै प्रमुख अतिथिमा मनोजजी लगायत नेपाली समाजका सम्पूर्ण विशिष्ट समाजसेवी दाजुहरूमा मेरो नमस्कार। साथै यो पाँचौँ अधिवेशन म त फर्स्ट टाइम सिन्धुपाल्चोकको उसमा पहिलोचोटि सुने पाँचौँ अधिवेशन, 10 वर्ष बिताइसकेको छ युएमा सिन्धुपाल्चोक समाजले, यसको लागि धेरै धेरै धन्यवाद। साथै यो जुन कार्यकाल सफलतापूर्वक लिएर आज पाँचौँ अधिवेशन गर्नुहुने दीपकजी लगायत सबैमा बधाई। साथै अब आउने नयाँ नेतृत्वलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै मेरा दुई चार शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद जीवन सर, हाम्रो सहकार्य सहयात्रा सँगै रहोस्। यहाँका सुझावहरूलाई हामी मनन गर्नेछौँ। भवानी भाइ पनि आजादी सिन्धुपाल्चोकको एउटा राम्रो स्लोगन तयार गर्नु पऱ्यो तपाईँले। अब म संस्थागत समितिको तर्फबाट करिब करिब अन्तिम अवस्थामा हाम्रो अतिथिलाई म बोलाउँदैछु। श्री वैष्णव परिषद युएका अध्यक्ष मणिराम खतिवडाज्यूलाई म शुभकामना मन्तव्यको लागि अनुरोध गर्छु। धार्मिक र सहितको उहाँको आशीर्वचनले पक्कै पनि सिन्धुपाल्चोक सेवा समाजको उत्थान नै हुनेछ।
धन्यवाद। जय सागर। अब हामी वैष्णव भाषामा जय सागर स्वामीजी, कुशल सञ्चालक। आजको यस सिन्धुपाल्चोक सेवा समाजको पाँचौँ अधिवेशन आयोजक, पाँचौँ अधिवेशन सभाका सभाध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि र अतिथिगणहरू, नेपाली समाजका वर्तमान अध्यक्ष लगायत पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी वरिष्ठ समाजसेवी लगायत सम्पूर्ण उपस्थित अतिथि र यस सिन्धुवासी अधिवेशनलाई सफल पार्न उपस्थित हुनुहुने सिन्धुवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा म मेरो व्यक्तिगत तर्फबाट र श्री वैष्णव परिषद युएको तर्फबाट जय श्रीमन्नारायण, नमस्कार।
कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, सिन्धुपाल्चोक सेवा समाज युएईको पाँचौं अधिवेशनका लागि सभाध्यक्ष श्री दीपक राउतज्यू, कार्यक्रमका लागि प्रमुख अतिथि मेरो अनन्य मित्र श्री मनोज नेपालज्यू अनि विशेष अतिथिमा नेपाली समाज युएईका प्रमुख सल्लाहकारज्यू र पूर्व अध्यक्षज्यूहरू अनि ड्यासमा आसीन हुनुभएका सम्पूर्ण विशेष अतिथिज्यूहरू, धार्मिक संस्थाका गुरुज्यूहरू अनि यहाँ उपस्थित सम्पूर्ण सिन्धुपाल्चोक निवासी र गैर सिन्धुपाल्चोक निवासी सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म राम मोक्तान अनि नेपाली समाज युएईको तर्फबाट स्वीकार्नुहोस् नमस्ते अभिवादन। आज हामी सिन्धुपाल्चोक सेवा समाजको पाँचौं अधिवेशनमा भेला भएका छौँ। यस अधिवेशनको दौरानमा पूर्व वक्ताहरूले समाजले गरेका क्रियाकलापहरूको बारेमा चर्चा परिचर्चा गरिसक्नु भएको छ। साथै उहाँहरूले सिन्धुपाल्चोक सेवा समाजका लागि केही सल्लाह सुझावहरू दिनुभएको छ, जुन यहाँहरूलाई त्यही कुरा म दोहोऱ्याउनुभन्दा पनि एक लाइनमा के भन्न चाहन्छु, म निकै हर्षित छु र अवश्य पनि जे जति यहाँहरूले गृह कार्य गर्नुभयो यस्ता गृह कार्यले भविष्यमा पनि निरन्तरता पाओस्। यस समाज आज दशौं वर्ष सकेर अगाडि 11 वर्ष जाँदै गर्दाखेरि विगतका दिनहरूमा समाजको स्थापनादेखि लिएर हालसम्म पनि अग्रजज्यूहरूले नेपाली समाजसँग निरन्तर रूपमा सहकार्य गरेर आइरहनु भएको छ।
कार्यक्रम सञ्चालक मध्ये हाम्रो जेसागर सर हुनुहुन्छ। साह्रै आनन्द चाहिँ के लाग्छ भने एउटै व्यक्ति हो, म त्यहाँ अतिथि भएर बसेपछि मेरो पुरा नाम उहाँले चाहिँ बोलाएर चाहिँ अतिथि आसन ग्रहण गराउनुहुन्छ। त्यसको लागि पनि एकपटक जे सरलाई सबैले चाहिँ सम्मान गरेर उहाँहरूले अनुरोध गरेँ र जे सरले धेरै कुरा पनि भनिहाल्नुभयो अहिले भर्खरै। त्यसको लागि भने मैले अलिकति यो एउटा घर मैले सम्झिरहेको छु होइन। म एउटा नेपाली समाज लगायत युएमा रहेका सबै सङ्घ संस्था, विशेष गरी नेपाली समाज युएसँग आबद्ध सङ्घ संस्थाको प्रोग्राममा जाँदा चाहिँ म आफ्नै घरको प्रोग्राममा गएको जस्तो महसुस हुन्छ र मैले त्यसरी लिने गर्छु। र केही चाहिँ चिजहरू देखियो भने एज अ सुझावको रूपमा मैले भन्ने पनि गर्छु, त्यसलाई चाहिँ नेगेटिभ नलिनु होला होइन। अलिकति एउटा के हुन्छ भने हामीले कतिपय कुराहरू यो हाम्रा संस्कारहरूका कुरा छन्, धेरै कुरा छन् नि, हामीले धेरै कुरा फलो पनि गरिरहेका छौँ। अनि गर्दा गर्दै कतिपय कुराहरू के हुन्छ, जस्तै अहिले उहाँले मलाई एकदमै अन्तर्हृदयदेखि माया गरेर उहाँले जो किसिमले एउटा मलाई एउटा स्थान दिनुभएको छ, उहाँ लगायत तपाईँ सबैले त्यसको प्रति त म एउटा मेरो जिन्दगीको सबैभन्दा ठुलो सम्पत्ति नै त्यही हो। मैले त्यसलाई नै अनुसरण गरेर हिँडिरहेको छु। तर जस्तै संस्थागत भन्दाखेरि हामीले अलिकति जसरी एउटा यो औपचारिक कार्यक्रममा के हुन्छ भने हामीले जसरी चाहिँ एउटा हाम्रो यो धेरै लामो समयदेखि चल्दै आएको चलन अतिथि आसन ग्रहण गराउँदा।
आफ्नो मन्तव्य राख्नको लागि म अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो सिन्धुपाल्चोकको कुशल हाम्रो कार्यक्रम सञ्चालक युएमै नै कुशल एउटा कार्यक्रम सञ्चालक हाम्रो जिल्लाले पाएको छ। त्यही भएर हामीले यहाँ यो कार्यक्रमहरू पनि कति कार्यक्रमहरू प्रोटोकल रूपमा प्रयोग गर्नुपर्ने, हामीले महासचिवले कार्यक्रम चलाउनु पर्थ्यो होला, अरू अरू सचिवले चलाउनु पर्थ्यो होला, तर हामीले दाईलाई जिम्मा दिन्छौँ, किनभने त्यो रोनक, त्यो एउटा सञ्चालन गर्ने क्षमता दाईमा छ। मेरो अभिभावक युएको लागि दाईलाई म धन्यवाद दिन्छु। यो सधैँभरि सल्लाहकार बसेर यो संस्थाको भलो चिताइरहने र हर पल 24 घन्टा यहाँलाई समय दिनुभएकोमा दाईलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु। आजको यस पाँचौँ अधिवेशन सिन्धुपाल्चोक सेवा समाजको पाँचौँ अधिवेशन जो हामीलाई 10 वर्षे कार्यकाल व्यक्त गरिसकेका छौँ। म पनि यही युएमै बसेर 10 वर्ष समय बिताइसकेको छु। त्यस संस्थाको पाँचौँ अधिवेशन भन्दै गर्दा, मलाई खुसी लागेको छ। मैले हाम्रो दीपक राउत सर हुनुहुन्थ्यो यहाँ त्यो बेलामा, त्यसपछि म यहाँ आएपछि हामी भेट भएर 2-4 रात यही पार्कमा, दुबईको पार्कमा सुतेर गठन गरेर एउटा बनाएको संस्था यो सिन्धुपाल्चोक सेवा समाज आज यो हलमा कार्यक्रम गर्दै गर्दा मलाई खुसी लागेको छ। यस आजको कार्यक्रमका सभापति दीपक राउतज्यू, विशेष अतिथि नेपाली समाज युएका अध्यक्ष राम मोक्तानज्यू, पूर्व अध्यक्ष वेदप्रसाद अर्यालज्यू, जसले सिन्धुपाल्चोक सेवा समाजलाई हातमा लिएर सधैँ हरपल मैले 24 घन्टा फोन पनि गर्थेँ। सिन्धुपाल्चोकको एकदमै धेरै यहाँ बितेको घटनाहरू, कोही बित्यो, कोही कहीँबाट खस्यो, कहीँबाट लड्यो भने को पऱ्यो भन्दा सिन्धुपाल्चोक परिरहेको छ। हिजो भर्खर ममता बहिनीको शव नेपाल पठाउन नसकेर यहीँ जलाएको पनि भर्खरकै घटना छ। त्यो दुःखद अवस्थामा हरपल सहयोग गर्ने बेस सर, एकेन्द्र सर, जो पहिलो अधिवेशनमा पनि उहाँ आएको फोटाहरू हामीसँग अझै सुरक्षित छन्, उहाँ हरपल अहिलेसम्म उहाँले हामीलाई साथ दिइरहनु भएको छ। हाम्रो एकेन्द्र सर लगायत हाम्रो छिमेकी जिल्लाका सम्पूर्ण अध्यक्षज्यूहरू, तपाईँहरूले हामीलाई हरपल अधिवेशनमा सहयोग गरिरहनु भएको छ, हामीलाई सल्लाह सुझाव दिइरहनु भएको छ। हामी हुँदा पनि हामीले परदेश बनेपछि देशमा परदेश आएपछि यहाँ धेरै संस्था चाहिँदैन भने हामी परदेश पनि समाजसेवा गर्नुहोस्, समस्या पर्दा भन्नुहोस्, आफ्ना साथीभाइलाई पनि समस्या पर्दाखेरि भन्नुहोस्, जिल्लाका होस् या अर्को जिल्लाका होस्, हामीले सहयोग गर्नेछौँ भन्न चाहन्छु। र नयाँ कार्य समिति हाम्रो सिन्धुपाल्चोकले दिदीबहिनीहरू बढी पनि हुनुहुन्छ यहाँ। दिदीबहिनीहरूले अस्ति मलाई पनि भन्नुभएको थियो, तपाईँ त्यहाँको सल्लाहकार पनि हुनुहुन्छ, तपाईँलाई म हामी केही उयो गर्छु। हाम्रो त्यहाँ चाहिँ अहिलेको कार्यकाल जो छैटौँ कार्यकाल जो छ त्यो चाहिँ दिदीबहिनी मात्रै बस्ने, हामीलाई दिनुहोस्, हामी यो एउटा नयाँ तरिकाले जान्छौँ भनेर पनि प्रस्ताव राख्नु भएको थियो। मैले त्यो पनि ठिकै छ ल हुन्छ नि त भन्ने कुरा गरेको थिएँ, तर साथीहरूको फेरि पछिल्लो गफ के भयो र एउटा टिम बन्नै छ, त्यो पनि अहिले हामी खुलाउँछौँ भने हामीले काहीँ बन्द कोठामा एउटा समितिको नाम लिस्ट उतारेर लिएर आएको छैनौँ, यहीँ हामीले केही समय खुलाउँछौँ, त्यहाँ आफूलाई।
अर्को कलाकार भाइ सरोज थापा मगर आउनुभएको छ, त्यसै विरुता गैरेजीको उहाँहरूको प्रस्तुति रहेको छ। त्यस पछाडि हामी खानपिन गर्नेछौँ। त्यो तयारी खानपिनको तयारी चल्दै गर्दा हामी साङ्गीतिक प्रस्तुति पनि हेर्नेछौँ। अबको क्रममा आजको यस पाँचौँ अधिवेशन महाधिवेशनको हाम्रो अधिवेशनको अन्तिम वक्ता जो आजको यस कार्यक्रमको सभापतित्व गरिनुभएको छ, कुशल नेतृत्व गरेर संस्थालाई 2 वर्षमा यहाँ यो उचाइमा पुर्याउनको लागि दिलो ज्यान दिनुहुने सरल सहयोगी सहृदय मित्र दीपक राउतज्यूलाई म यस कार्यक्रममा आफ्नो मन्तव्यसहित औपचारिक कार्यक्रम समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कुशल कार्यक्रम सञ्चालक जे सागर सर, सिन्धुपाल्चोक सेवा समाजको उहाँ सल्लाहकार पनि हुनुहुन्छ, उहाँलाई धन्यवाद। साथै आज सिन्धुपाल्चोक सेवा समाज युएईको पाँचौँ अधिवेशनमा हामीले गरेको निमन्त्रणामा आफ्नो अमूल्य समयलाई महत्त्वपूर्ण राखी अब यो हाम्रो निमन्त्रणालाई स्वीकारी यो ठाउँमा आउनुहुने सम्पूर्ण विशेष अतिथि लगायत सिन्धुवासी र गैर सिन्धुवासी सम्पूर्णलाई मेरो सिन्धुपाल्चोक तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद। यो दुई तिनवटा कुरा छ, जस्तो अघि सरले भन्नुभयो यो सिन्धुपाल्चोक सेवा समाज युएईको स्लोगन हाम्रो अलरेडी थियो, तर यो टाइपिङ जो बनाउने मान्छेले उसले छुट्याइदिएछ होइन, यहाँ सानो यसमा चाहिँ हाम्रो सिन्धुपाल्चोक हाम्रो शान, सिन्धुवासी हाम्रो पहिचान भन्ने एउटा स्लोगन छ। उहाँले बाई मिस्टेक त्यो छुट्याइदिनु भएछ, त्यसको लागि सरी चाहन्छु। अरू दोस्रो कुरो भनेको हामीले यो जो अहिले कहिलेकाहीँ कस्तो निर्णय हुन्छ भने सिन्धुपाल्चोक सेवा समाजले बिचबिचमा कस्तो निर्णय गर्दैछ भने यो मनोज सरको कार्यकालमा हामीले के निर्णय गरेका थियौँ भने हामीले खादामाला नलगाउने, हामी यो नजाने, विशेष गरी आफ्नो जिल्लावासीको लागि चाहिँ जानुपर्छ, हामी उद्धार गर्ने, तर यो खादामालामा नजाने निर्णय गऱ्यौँ। त्यसपछि बिचमा धेरै संस्थाहरूले हामीलाई निमन्त्रणामा बोलाए, तर नजाने भएपछि हामी गइएन। त्यसमा बिचमा सिन्धुपाल्चोकको मान्छे सुतेर बसे, कार्यसमिति सुतेर बसे भन्ने एकताका यो आयो। त्यसपछि अब मेरो कार्यकाल आएपछि होइन जानुपर्छ, संस्थासँग कोअर्डिनेसन गर्नुपर्छ, गरौँ भन्ने कुरो हो। अहिले हामी गयो, फेरि अहिले हामीले के भने यो आर्थिक कारोबार अनि यो उसको साङ्गठिक चिजहरू चाहिँ यो हामीले आफ्नै कमिटीबाट अन्तिम मिटिङमा पास गरौँ, तर यो सार्वजनिक रूपमा यो देखाउँदै गर्दाखेरि भोलि मान्छे बाहिर रूपमा सबै मान्छेले हेर्ने वाचन गर्ने हुन्छ, यो यस्तो यो पैसाको चलखेल यान त्यान हुन्छ भन्ने कुरो भएको कारणले गर्दाखेरि हामीले ल ठिकै छ यो चाहिँ अन्तिम मिटिङलाई पास गर्ने, हामी सरेपछि चाहिँ यो चाहिँ कार्यक्रम छोटो मिठो बनाउने, यो नलम्ब्याउने भन्ने कुरोले हामीले त्यो गरियो। अब युएईमा लगभग 17-18 वर्ष समथिङ भइएछ दुबई बस्दै गर्दा।
9 साल 7-8 सालमा आयो। 8 सालबाट सुरु गर्दै गर्दा हामीले 10-11मा स्थापना सिन्धुपाल्चोक सेवा समाज स्थापना गर्ने सुरुवात गऱ्यौँ र हामीले 2014मा स्थापना गरेर सिन्धुपाल्चोक सेवा समाज स्थापना गऱ्यौँ। यो तपाईँको यो समाजसेवा गर्न धेरै मान्छेलाई भन्न सजिलो छ, गर्न साह्रै गाह्रो छ, धेरै पीडा। म अहिले 40 वर्षको उमेरमा मैले आजको दिन छ भने गाउँमा कसैको लास बोकेको थिएन र कोही त्यस्तो देख्नुमा गइएको थिएन, तर यहाँ सडेको 6 महिना 7 महिनाको सडेका लास पनि हातले छोएर उठाएर राख्नुपर्ने अवस्था राखियो, त्यसरी आफ्नो जिल्लावासीको रूपमा। अब सायद सिन्धुपाल्चोक नेपाल अधिराज्यभरिको सबैभन्दा केस घट्ने भनेको सिन्धुपाल्चोकमा केस घट्छन्। अब संस्थागत रूपमा व्यक्तिगत रूपमा मलाई त विशेष व्यक्तिगत रूपमा आउँछ। अहिले पनि मैले समाजसेवा गर्दै गर्दाखेरि मैले मेरो जिल्लावासी भन्दिनँ, मैले अहिले 2-4 दिन अगाडि पनि मैले नेपाली समाजको अध्यक्षलाई सेयर गरेको थिएँ। एउटा बहिनीको कम्पनीले उसले काम गरेको 2 वर्ष भयो, कति 1 वर्ष समथिङ भयो, तर उसले के गर्दैछ, हाम्रै नेपाली अनरले चाहिँ पैसा स्यालेरी रोकेर राखेको छ 4 महिना, 2 महिनाको 3 महिना तलब नदिने, फेरि 1 महिना दिने, फेरि 2 महिना रोक्ने, फेरि त्यसरी रोकेर राखेको छ। तर हाम्रो नेपाली अनर भएर नि त्यस्तो गइरहेको छ। अब उसको लागि मैले धेरै प्रयास, उसको पीडा, बच्चाहरू छ, पैसा तलब समयमा नदिएपछि उसलाई के गर्ने भन्ने प्रोसेसमा मैले अब हरेक तर्फबाट सहयोग गर्न खोजिरहेको छु। अब त्यो कम्पनी अर्को कम्पनीबाट अफर लेटर पनि आइसक्यो, उसलाई कम्पनी जानले त्यो कम्पनीले उसलाई दिएको छैन, तर तैपनि हामीले कानुनी प्रोसेस के गरी हुन्छ भनेर हामीले आफ्नो तर्फबाट लागिरहेको काल भङ्ग भए यी कार्यक्रम विसर्जन गएको घोषणा गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद दीपक सर। अब यो अनौपचारिक समय, अब म फर्मालिटीमा बाँध्नु जरुरी छैन। म सामाजिक कामहरूमा उत्तिकै सक्रिय, प्रमाणपत्र उहाँलाई सदस्यताको प्रमाणपत्र पनि प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। कस्तो प्रयास गरेका छौँ। देवेन्द्र नेपाललाई लाखौँ लाख बधाईसहित सफल कार्यकालको शुभकामना। सिन्धुपाल्चोक सेवा समाजलाई डोर्याउने दृढ अठोटका साथ भित्रिनुभएकी सञ्जमाया तामाङलाई हार्दिक स्वागत सहित सफल कार्यकालको शुभकामना। गोमा खड्का हुनुहुन्छ, यहाँलाई सफल कार्यकालको शुभकामना, साथै लाखौँ लाख बधाई पनि सिन्धुपाल्चोक सेवा समाजको उचाइलाई शुभकामना। यसपालि साँच्चै लोभलाग्दो टिम बनेको छ, सबै युवा हुनुहुन्छ, नारी शक्तिहरू हुनुहुन्छ। शुभकामना। अब चाहिँ म कन्फर्म नै भएँ, यसपालि नारीहरूले नै अधिकार जमाउनु भएको छ। अर्को कार्यकालमा पक्कै प्रमुख पदहरूमा पनि नारी शक्तिकै उदय हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। प्रकृति स्याङ्बो कार्य समिति सदस्य 2025-27। 70% त नारी शक्ति नै हुनुहुन्छ जस्तो लाग्यो। सुजिना गोले, उहाँ पनि खाना खाने क्रममै हुनुहुन्छ अरे। अर्का सदस्य हुनुहुन्छ, भर्खरै मात्र केही समय अगाडि मात्र युए भित्रेर पनि सिन्धुपाल्चोक सेवा समाजमा म सक्रिय भएर काम गर्छु भनेर अठोटका साथ आउनुभएका अर्का मित्र हुनुहुन्छ लाल चन्द्र नेपाल उर्फ एलसी नेपाल, यहाँलाई पनि लाखौँ लाख बधाईसहित सफल कार्यकालको शुभकामना। तपाईँहरू जस्ता युवाको जुझारुपनले नै सिन्धुपाल्चोक सेवा समाज अगाडि बढ्नेछ। एलसी नेपाललाई लाखौँ लाख बधाई। उहाँलाई स्वागत गर्दै हुनुहुन्छ सिन्धुपाल्चोक सेवा समाज युएका निवर्तमान अध्यक्ष छिरिङ नाम, यहाँलाई बधाईसहित शुभकामना। उहाँलाई स्वागत गर्दै हुनुहुन्छ निवर्तमान अध्यक्ष दीपक राउत। त्यसै गरी प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ कृष्णबहादुर। सुकुमाया तामाङ, यहाँलाई हार्दिक बधाईसहित सफल कार्यकालको शुभकामना। सुकुमाया तामाङ।
जानकारी गराइसके सिन्धुपाल्चोक 60% भन्दा बढी तामाङहरूको बस्ती रहेको बाहुल्यता रहेको जिल्ला हो। यस अर्थमा पनि उहाँहरू यसको हकदार हुनुहुन्छ। सुकुमाया तामाङलाई सफल कार्यकाल उहाँलाई प्रमाणपत्र पनि प्रदान गरिदिनु होला, टिकाले लगाइदिनु भएको छ। सिन्धुपाल्चोक एकदम खुसीको कुरा हो। सहकोषाध्यक्ष सम्झना गुरुङ यहाँलाई बधाईसहित लाखौँ लाख शुभकामना। सम्झना तामाङ अब सम्पूर्ण सिन्धुपाल्चोक सेवा समाजको आय व्यय उहाँले सम्हाल्नुहुनेछ। खजाना उहाँको हातमा त्यो ताला चाबी उहाँको हातमा रहनेछ। यहाँलाई पनि लाखौँ लाख बधाईसहित सफल कार्यकालको शुभकामना। त्यसै गरी लेखापढीको काम धेरै पर्छ, अघि भनिहालियो होइन, सामाजिक संस्थाहरूले कति धेरै खट्नुपर्छ भएको छ। सरोज न्यौपाने यहाँलाई पनि बधाईसहित सफल कार्यकालको शुभकामना। सहसचिव सरोज न्यौपाने बधाईसहित लाखौँ शुभकामना सफल कार्यकालको। उहाँलाई अर्का सर्वसम्मत व्यक्तित्व प्रदीप दाहाल जो स्वामीजी अघि स्वस्ति वाचन गरेर पवित्र बनाउनु भएको थियो। जय श्रीमन्नारायण। स्वागत गर्दै हुनुहुन्छ दीपक राउतज्यू, खाता उडाउँदै हुनुहुन्छ केन्द्रबहादुर थापाज्यू। त्यसै गरी उहाँलाई उहाँको पदीय प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ आदरणीय वेद प्रसाद अर्याल। हाम्रो प्रिय भाइ विश्व भुजेल, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। विश्व भुजेल हेर्दै केही गर्छु भन्ने खालको देखिनुहुन्छ, युवा हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, सामाजिक कामहरूमा उत्तिकै समर्पित हुनुहुन्छ। उहाँलाई स्वागत टिकाले स्वागत गर्नुहुन्छ निवर्तमान अध्यक्ष दीपक राउतज्यू। अलिक बढी नै स्वागत गर्नुभयो भव्य रूपमा उहाँलाई प्रमाणपत्र प्रदान गर्नुहुन्छ निवर्तमान अध्यक्ष तथा को आउला सिन्धुपाल्चोक सेवा समाजमा एउटा पदीय वरीयता क्रमको हिसाबले पनि सिनियर उपाध्यक्ष हुनुहुन्छ सुनिल तामाङ। सुनिल तामाङलाई आफ्नो प्रमाणपत्र ग्रहण गर्नको लागि मलाई एकदमै खुसी लागेको छ। जुन जिल्लामा बहुसङ्ख्यक तामाङ जातिको बाहुल्यता छ, सिन्धुपाल्चोक सेवा समाज युएई कार्य समितिमा पनि उहाँहरूको ठुलो उपस्थिति रह्यो। यसले हामीलाई अझ अगाडि बढ्न सहयोग पुग्छ। सुनिल तामाङ यहाँलाई सफल कार्यकालको शुभकामना। अध्यक्ष पछाडिको र उहाँ अरू कोही नभएर यस अगाडि पनि सिन्धुपाल्चोक सेवा समाजलाई डोर्याउन निकै ठुलो भूमिका निभाउनु भएकी सक्रिय हामी सबैकी आदरणीय चेली कल्पना केसी व्यक्तित्वले पनि उहाँलाई सुहाउँछ। अर्कोपटक अध्यक्ष हुनलाई ठ्याक्क सुहाउँदो पनि छ। ज्यान, हाइट, रूप उस्तै मुस्कान, हँसिलो हुनुहुन्छ, रसिलो हुनुहुन्छ, सबैलाई समेट्नुहुन्छ। कल्पना केसीज्यू उहाँलाई स्वागत गर्नुहुन्छ दीपक रावज्यूले। त्यसै गरी उहाँको पदीय प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ नेपाली युएईको अध्यक्ष 2025-27 को लागि सर्वसम्मत रूपमा चयन त्यस्ता व्यक्तित्व जसको बाहिरी आकर्षक व्यक्तित्व पनि उस्तै आकर्षक छ, बोली उस्तै मिजासिलो छ, सक्रियता उस्तै स्तुत्य छ, सबैसँग मिल्न सक्ने, बाँधिन सक्ने, सबैतिर कुरा उठाउन सक्ने, आइपर्दा आवाज सुवास न्यौपानेलाई लाखौँ लाख बधाई सहित सफल कार्यकालको शुभकामना यो नेतृत्वको लागि। पक्कै पनि उहाँको नेतृत्वले सिन्धुपाल्चोक सेवा समाजको उचाइ अझै धेरै माथि पुग्नेछ, जुगलको उचाइ झैँ पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। खै त ताली कति कन्जुसी आफ्नो अध्यक्षलाई स्वागत गर्न खोज्ने।
मेरो प्रिय भाइ, सक्रिय भाइ, युवा व्यक्तित्व, जुझारु व्यक्तित्व सुवास न्यौपाने अध्यक्ष पदमा निर्विरोध निर्वाचित। यो फोटोलाई पुनः एकपटक हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना। हामी सबैले चाहेका साझा, सबैको मन राख्न सक्ने, सबैतिर आवाज उठाउन सक्ने उत्तिकै सक्रिय व्यक्तित्व सुवास न्यौपानेलाई पुनः एकपटक हार्दिक बधाई। अघिल्लो कार्यकालमा महासचिवबाट प्रवेश गरेर यो पटक अध्यक्षमा निर्विरोध सबैलाई मन बुझाउँदै, चित्त बुझाउँदै, सर्वसम्मत रूपमा सर्वसम्मत।
मनोज सर पनि जानु न, जानुहोस् न। मनोज सरलाई हाम्रो ल यता हेर्नु त, यता यता यता।
विदेशदेखि स्वदेशसम्म, हिमाल पहाड तराईसम्म,
हिजो आज भोलिसम्म, सत्तादेखि कुर्सीसम्म,
जनताको चासो अनि गुनासो र बोलीसम्म,
कला साहित्य मनोरञ्जन गीत अनि सङ्गीतसम्म,
सुख दुःख हाँसो रोदन जीवनको कहानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी, हाम्रो कुराकानी।